सम्भव समूहको आयोजनामा आज प्रस्तुत हुन लागेको कार्यक्रम पोएट्री कन्सर्ट 2024मा म कार्यक्रम सञ्चालक बच्चु हिमांशु तथा आयोजक सम्भव समूहका तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु।
ऐठन हजार हजार वर्षपछि भयानक ऐठनबाट बिउझेको छु, टेकेर अस्तित्वका पैतलाहरू।
हाम्रो मिलनको अन्तिम रात तिमीसँगै छुटेछ। हँसिया र हतौडा अङ्कित रातो रुमाल।
छुटेपछि जीवनको प्रेमिल किनारा। समयको यो उमेर यात्रासम्म आइपुग्दा एक्लो हिम नदी झैँ बगेर बैस कति हिउँदको खडेरी बाँची होला।
र त्यसरी अन्त्य हुनेछ तिम्रो अपभ्रंशको साम्राज्य।
तपाईको अनुमान गलत हुन सक्ला या हुन सक्छ सही। यति बेला म भने च्यातेर अँध्यारोको यात्रालाई उज्यालोमा निस्केकी छु।
सधैँ झैँ भन्ज्याङको एक्लै पिपलको छायामा बसेर ठुलीले जाँड बेच्न छाडेन।
के बाँच्नु भनेको सास फेर्नु मात्र हो या नबाँच्नु भनेको मर्नु मात्र हो? सास फेर्नु र बाँच्नु बीचको भिन्नता के हो? अथवा सास नफेर्नु र मर्नु बीचको फरक के हो? आफ्नै अस्मिताको मृत्यु मरेका, आफ्नै लास बोकेका एक जोर खुट्टाहरू उभिएका छन् तपाईहरूकै अघि उही मान्छेहरूको जीवन सुनाउन। एक बित्तामा उभिएका यी खुट्टाहरूले आफ्नो पैताला मुनिको माटो आफ्नै ठाने।
कागजको छातीमा बाटो बनाएर अक्षरहरूले महायात्रा गरेपछि मात्रै कागज बाइबल बन्यो, कागज कुरान बन्यो, कागज त्रिपिटक बन्यो र बन्यो गीता, पुराण र महाभारत। अन्धकारले सास्नी मोड्छ, बेलगाम दौडन चाहन्छन् खुट्टा, अस्तित्वमा जकटिएको छ अहमको धुलो।
साकेला नाच्ने ताका देखेको हुँ तिमीलाई पहिलो पटक, कति राम्री तिमी सुम्नीमा, फरिया चोली हारी र शिरबन्दीमा। अबोध थिए पाइलाहरू तिम्रो छातीमा टेक्दै गर्दा, सिकाएको थिएन कुनै पाठशालाले जीवनको अर्थ, तिमीले सिकायौ गरुङ्गो लागिरहने आफ्नै जिन्दगी, महत्त्व दिलायो जिउनुको।
कविताको शीर्षक चौतारी। भत्किँदै भत्किँदै बाटोको डिलमा उभिएको म पुरानो चौतारी हुँ। दुःख पर्दा, डर लाग्दा, चित्त दुख्दा मैले सधैँ सम्झिरहने ए आम्बो, सम्झना मात्रै सकेला तिमीलाई मैले। कति हिमाल होला विश्वमा, तर सगरमाथा नै चढ्न चाहन्छन् मान्छेहरू। कति
बोल्नुपर्ने दुईवटा मात्रै शब्द छ, ऐतिहासिक र अविस्मरणीय दुईटा शब्द हो। आजको कार्यक्रम यति भन्दा पुग्छ होला। शब्द यो गरुङ्गै शब्द हो।
नमस्ते। पोएट्री कन्सर्ट 2024मा यहाँहरू सबैलाई हार्दिक स्वागत छ।
आज भदौ 8 गते शनिबारको दिन हामीले पोएट्री कन्सर्ट आयोजना गर्न लागेका छौँ। संयोग यस्तो भइदिएको छ कि आज मलाई जहाँसम्म लाग्छ म करिब 1 घन्टा भयो यो हलभन्दा बाहिर निस्केको छैन, पानी परेको छैन। हिजोसम्म झरीले रोज्दै हामी अफिस गइरहेका थियौँ, आफ्नो काम गरेका थियौँ, तर आज हामीलाई मौसमले पनि साथ दिएको छ। सम्भव समूहको आयोजनामा आज प्रस्तुत हुन लागेको कार्यक्रम पोएट्री कन्सर्ट 2024मा म कार्यक्रम सञ्चालक बच्चु हिमांशु तथा आयोजक सम्भव समूहका तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। आजको यस कार्यक्रममा हाम्रो आतिथ्यलाई स्वीकार गर्दै धेरै आदरणीय महानुभावहरू पनि यहाँ उपस्थित हुनुभएको छ। म सर्वप्रथम त आदरणीय कवि, अग्रज कवि, हामी सबैका प्रिय स्रष्टा प्राज्ञ कवि श्रवण मुकारुङज्यूलाई अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै यस कार्यक्रममा हाम्रा अतिथिज्यूहरूलाई खादा अर्पण गरिदिनु हुनका लागि कवि अञ्जना इच्छमफुलज्यू कहाँ हुनुहुन्छ, कृपया हामीलाई सहयोग गरिदिनु होला। श्रवण दाई प्लिज। त्यस्तै हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ आदरणीय व्यक्तित्व राजन मुकारुङज्यू पनि उपस्थित हुनुहुन्छ। उहाँलाई पनि अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै किराँत याक्थुङ चुम्लुङका केन्द्रीय सचिव तथा संस्कृतिकर्मी एवं कलाकार यासिली योङहाङज्यू पनि उपस्थित हुनुहुन्छ। कृपया अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु होला। त्यस्तै हाम्रो आतिथ्यलाई स्वीकार गर्दै त्रिभुवन विश्वविद्यालयमा प्राध्यापनरत कवि डाक्टर विप्लव ढकाल पनि उपस्थित हुनुहुन्छ। कृपया अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु होला। त्यस्तै आदरणीय दिदी, हामी सबैको अभिभावक कवि तथा सञ्चारिका समूहको अध्यक्ष विमला तोमखेवाज्यू पनि उपस्थित हुनुहुन्छ। उहाँलाई पनि अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै त्रिभुवन विश्वविद्यालयमा प्राध्यापनरत निबन्धकार कुमारी लामाज्यू पनि उपस्थित हुनुहुन्छ। कृपया आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै हाम्रा प्रिय मित्र कलाकार भोइस अफ नेपाल सिजन 4 का विजेता, साथै यस कार्यक्रमलाई अत्यन्तै नजिकबाट सहयोग गर्नुभएका हामी सबैका प्रिय गायक करण राईज्यू पनि उपस्थित हुनुहुन्छ भन्ने मलाई लाग्छ। उहाँ जहाँ कहीँ हुनुहुन्छ कृपया आसन ग्रहण गरिदिनु होला। साथै यहाँहरू सबैजना हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै आइदिनु भएको छ। म यहाँहरू सबैजनाको नाम मैले जानेसम्म, मैले टिपेसम्म म लिएर यहाँहरूलाई सम्मान जनाउने नै छु। अहिलेको क्रममा यहाँहरू सबैलाई फेरि पनि म पोएट्री कन्सर्ट 2024मा हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै आजको यस पोएट्री कन्सर्ट 2024मा हामीले तीनजना कविहरूलाई अतिथि कविको रूपमा आमन्त्रण गरेका छौँ। म तीनजना कविहरूको क्रमशः नाम लिनेछु। हाम्रो यस मञ्चको दाहिनेपट्टि हामीले उहाँहरूका लागि मञ्च तयार गरेका छौँ। सम्भवतः आजको यस कन्सर्टमा सबैभन्दा टाढाबाट, सयौँ किलोमिटर नै टाढाबाट एकजना कवि आउनुभएको छ, मकवानपुरको हेटौडाबाट कवि अनिता नुपानीज्यू, कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला। त्यस्तै लामो समय प्रवासमा बसेर साहित्य समाजसेवामा निरन्तर सङ्घर्ष साधना गर्नुभएर हाल उहाँ स्वदेश फिर्ता हुनुभएको छ। अत्यन्तै सहयोगी मित्र, अब उमेरले त दिदी नै होला, कवि सकुन आँसुज्यूलाई पनि अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै नेपालको सामाजिक न्यायको आन्दोलनमा निरन्तर सडकमा देखिरहने अनुहार, नेपाली युवाहरूमा प्रतिरोधी अनुहार कवि अस्मिता वादीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस पोइट्री कन्सर्टमा यहाँहरूले यति बेला देखिरहनु भएको छ, ब्याकग्राउन्ड स्कोरमा हाम्रो मञ्चको देब्रेतर्फ फोक्टो ब्यान्ड उपस्थित छ। म क्रमशः ब्यान्ड मेम्बरहरूको यहाँ नाम लिन चाहन्छु। फोक्टो ब्यान्डका संस्थापक हुनुहुन्छ गिटारमा अनुप तिमल्सिनाज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै बाँसुरीमा हुनुहुन्छ अच्युत थापा मगरज्यू, उहाँलाई पनि हार्दिक स्वागत छ। त्यस्तै सारङ्गीमा हुनुहुन्छ अनिल गन्धर्वज्यू, उहाँलाई पनि हार्दिक स्वागत छ। म अञ्जनाजीलाई कृपया उहाँहरूलाई पनि खादाले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै आजको यस कार्यक्रमको आयोजक संस्था सम्भव समूहका तर्फबाट चारजना कविहरूले आज प्रस्तुति दिँदै हुनुहुन्छ। म उहाँहरूलाई क्रमशः यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सम्भव समूहका तर्फबाट कवि उत्तम तुम्सा लिम्बू, कवि युग सर्वनाम, कवि सञ्जित फलाना र कवि सुरज राणा। सम्भव समूहका तर्फबाट आज उहाँहरू चार कविहरूले प्रस्तुति दिनुहुनेछ। म यहाँहरूलाई यथास्थानमा बसिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै आज सम्भव समूहका सबैजना कवि सदस्यहरू यहाँ उपस्थित हुनुहुन्न। उहाँहरू कोही प्रवासमा हुनुहुन्छ, कोही कार्यव्यस्तताका कारण यस उपत्यका बाहिर अन्त्य हुनुहुन्छ। हामीले उहाँहरूको सम्मानमा आज तीनजना सदस्य कविहरूको पनि कविता वाचन यहाँ प्रस्तुत गर्नेछौँ र प्रतिनिधि कविता वाचन गरिदिनका लागि पनि हामीले तीनजना कविहरूलाई निमन्त्रणा गरेका छौँ। म उहाँहरूलाई अग्रस्थानमा आएर बसिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कवि स्वप्निल स्मृतिज्यू कृपया आसन ग्रहण गरिदिनु होला। त्यस्तै कवि रिमा केसी कृपया अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु होला। त्यस्तै कवि सीता तुम्खेवा खादा पनि उहाँहरूलाई। म यस कार्यक्रममा उपस्थित यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्दै यहाँहरू सबैको नाम एकमुष्टमा अहिले लिन सम्भव नभए तापनि म पछि लिने नै छु। हामीले आजको कार्यक्रमलाई कुनै पनि ढिलासुस्ती नगरिकन हामी प्रस्तुतिमै जानेछौँ। अबको क्रममा प्रतिनिधि कविता वाचन गरिदिनु हुनका लागि म कवि स्वप्निल स्मृतिलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उहाँले यस सम्भव समूहका सदस्य कवि मिथोजको कविता ऐठन वाचन गर्नुहुनेछ। कृपया मञ्चमा आइदिनु होला।
ऐठन।
हजार हजार वर्षपछि भयानक ऐठनबाट बिउझेको छु, टेकेर अस्तित्वका पैतलाहरू। अब समयको ऐठन खेपेर युगको ओछ्यानमा चुपचाप चुपचाप निदाउन सक्दिन। ऐठन खेपेर सबैभन्दा अप्ठ्यारो छ निदाउन। हजार वर्षपछि म भित्रको उज्यालो स्पर्शले ऐठन, उज्यालो स्पर्शले ऐठनको अँध्यारो छायाबाट बौरिएको छु। अब कसैको आदेश मानेर ऐठनको पच्चाप मुनि घोडाको टाप जस्तो टेकिएर चुपचाप निदाउने छैन। कसैको आदेशमा चुपचाप चुपचाप निदाउनु झन खतरनाक ऐठन हो। ऐठन हुनु एउटा युग ऐठन हुनु हो, चेतनाको ओछ्यानबाट मृत हुनु हो, विचारहरू ऐठन हुनु हो, सपनाहरू ऐठन हुनु हो, फेरि अर्को बिहान नहुनु हो, रातो घामको डल्लोले उज्यालो छर्न नपाउनु हो। भर्खरै म ऐठनको अँध्यारो छायाबाट बिउजेको छु। धन्यवाद।
धेरै धेरै धन्यवाद कवि स्वप्निल स्मृतिज्यू। उहाँले आज अनुपस्थित कवि जो सम्भव समूहका सदस्य हुनुहुन्छ मिथोसको कविता ऐठनलाई वाचन गरेर यस कार्यक्रमको यस कन्सर्टलाई सुरु गरिसक्नु भएको छ। म आजको कार्यक्रममा समाजसेवी गौरी प्रसाद कन्दमगाज्यूलाई पनि स्वागत गर्न चाहन्छु। त्यस्तै कवि सोजो गाउँलेज्यू पनि उपस्थित हुनुहुन्छ, यहाँलाई पनि यथास्थानमा आसन ग्रहण गर्न अनुरोध छ। साथै कवि टाढादेखि आउनुभएको छ, मोरङदेखि हेमन्त यात्रीज्यू, उहाँलाई पनि स्वागत छ। त्यस्तै कवि सञ्जीव राईज्यू, उहाँलाई पनि हार्दिक स्वागत छ। साथै कवि तथा कथाकार अप्सरा लाउती दिदी पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। अबको क्रममा एउटा प्रतिनिधि कविता वाचन गर्नका लागि म कवि रिमा केसीज्यूलाई यस मञ्चमा आमन्त्रण गर्छु। उहाँले वाचन गर्ने कविता रहेको छ कवि राज एकान्तको छापामारको सन्देश शीर्षक कविता। धन्यवाद।
धन्यवाद। उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक नमन। मैले वाचन गर्ने कविताको शीर्षक छ छापामारको सन्देश। हाम्रो मिलनको अन्तिम रात तिमीसँगै छुटेछ। हँसिया र हतौडा अङ्कित रातो रुमाल, जो म तिमीलाई वर्षौं पहिले उपहारमा दिन चाहन्थे। अबको ठिक 9 महिनामा जन्मिनेछ छोरा। न्वारनको दिन उसको निधारमा त्यही रुमाल बाँधिदिनु, सुघाइदिनु बारुदको गन्ध र विस्फोट नाम राखिदिनु। कुनै विश्वविद्यालयको जरुरत छैन, उसलाई किसानहरू चिनाइदिनु र चिनाइदिनु हलोले जमिनमा लेख्ने अक्षरहरू। उसलाई मजदुरहरू चिनाइदिनु र पढ्न लगाउनु पसिनाले भिजेका श्रमका एक एक पानाहरू। उसलाई शासकहरू चिनाइदिनु, सुनाइदिनु महल र झोपडी बीचको विभेदको कथा। उसलाई दलालहरू चिनाइदिनु, चिनाइदिनु श्रम शोषक ठेकेदारहरू पनि, ताकि उसले प्रश्न गरोस्, कसको पसिनाले बाँचिरहेछन् यिनीहरू उत्तर आधुनिक जीवनशैलीमा। सामन्ती जुङ्गा मुसारेर गाउँमा के के गरिहिँड्छ मुखिया? एकाथरी आमाहरू किन हेपिन्छन् एका बिहानै पँधेरीमा? यति भयग्रस्त किन बाँचिरहेछ यो समाज? उसलाई सवालहरू चिनाइदिनु। निश्चित रहनु, 16 वर्ष पुग्नु अगावै उसले बुझिसकेको हुनेछ कि न्वारनको दिन निधारमा बाँधिदिएर रातो रुमाल किन उसको नाम विस्फोट राखियो।
धन्यवाद कवि रिमास केसीज्यू। उहाँले राज एकान्त कविको छापामारको सन्देश शीर्षकको कविता भर्खरै प्रस्तुत गरेर जानुभएको छ। आजको यस कार्यक्रममा कवि राधिका कल्पित पनि उपस्थित हुनुहुन्छ, म उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै कवि एलजी विवश पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ। त्यस्तै कवि जसले यस कार्यक्रममा आर्थिक सहयोग पनि गर्नुभएको छ, इन्दु फोम्बो दिदी, उहाँलाई पनि हार्दिक स्वागत छ। त्यस्तै हाल दक्षिण कोरियामा कार्यरत कवि हाङसेमको जीवनसाथी पारसा लिम्बूजी पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ। त्यस्तै सफल व्यवसायी तथा समाजसेवी सुरविन बान्तोवाज्यू पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। साथै कवि इन्दिरा नेम्बाङज्यू पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ। अबको क्रममा अर्को प्रतिनिधि कविताको प्रस्तुति रहेको छ। यस कवितालाई वाचन गर्दै हुनुहुन्छ कवि सीता तोम्केवाज्यूले। हाल दक्षिण कोरियामा कार्यरत कवि तथा यस सम्भव समूहका एकजना सदस्य बलिन्द्र योङहाङज्यूको कविताको शीर्षक रहेको छ मोनालिसा। यस कवितालाई वाचन गर्नका लागि म सीताजीलाई हार्दिक अनुरोध गर्दछु।
सेवारो मोनालिसा नोस्टाल्जिक मोन्टाज, कवि बलिन्द्र योङहाङ। छुटेपछि जीवनको प्रेमिल किनारा, समयको यो उमेर यात्रासम्म आइपुग्दा एक्लो हिमनदी झैँ बगेर बैस कति हिउँदको खडेरी बाँची होला। मेरै बाटो हुँदै कति खहरे बगे अनि सुके होलान् जवानीको वैशालु नदीमा। तिम्रै डुङ्गा चढेर कति यात्रीहरू फुलहरूको तीर्थयात्रामा गन्तव्य पुगेर फर्के होलान्। सोचिरहेछु साँझको पर्दा खसेर मृग तृष्णाको अनन्त क्षितिजमा बिस्तारै बिस्तारै तिमी डुब्दै गएपछि मसँग त तिमीले छोडेर गएका एक्ला यादहरू छन्। हृदयको भिन्ची क्यानभासभरि तिम्रै तस्बिरले बनेको एउटा एल्बम छ। जीवनको एक्लास यात्राबाट यादहरू बोकी डुल्ने आवारा बादलमा एक झुप्पा प्रेमको अमिलो अङ्गुर तिमीले मिल्काइदिएपछि विगतको नोस्टाल्जिक साँघुरो बाटो हुँदै धुमिल धुमिल स्मृतिहरू हर्न बजाउँदै मनको कानकानसम्म आइपुग्छन्। जस्तो कि म सडक बीचमा उभिएको छु।
मोनालिसा, अब तिमी आफै भन, तिमीलाई देख्ने मनको घाम निभेको भए, हिँड्दा हिँड्दै पहिरो खसेको भए, तिमीसम्म आइपुग्ने यो मायाको बाटो उहिल्यै भुल्थे होला, जस्तो कि नदीले बाढीमा बाटो बिर्सिन्छ। विश्वास नलागे सुसेलीमा सुसाउने बतासलाई सोध्नु, तिम्रै मायाको एक अन्तरा बाटुली पर्खेर प्रतीक्षामा एक्लै उभिएको उदास देउरालीलाई सोध्नु। कुनै बेला भेट्यौ भने हृदयको खुल्ला आकाशमा जिन्दगीको ढुकढुकी बोकेर सँगसँगै उड्दै गरेका ती ढुकुर जोडीलाई सोध्नु, किनकि यतिखेर तिम्रै सम्झनाको बार्दलीबाट चिहाइरहेको छु। आँखाको आँगनीमा आएर नाचिरहने एक जोडी ढुकुरको रत्यौली नाच। धन्यवाद। नोगेन।
धेरै धेरै धन्यवाद छ कवि सीता तुम्बाज्यू, जसले हाल प्रवासमा कार्यरत कवि बलिन्द्र योङहाङको कविता मोनालिसा प्रस्तुत गरिदिनु भयो। आजको यस पोएट्री कन्सर्टमा कवि उमेश अकिञ्चन दाई पनि उपस्थित हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। त्यस्तै पत्रकार मित्र ध्रुव बस्यालजी पनि उपस्थित हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यस्तै कवि साङ्केन बान्तवा पनि उपस्थित हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। कवि प्रेमिला राईज्यू पनि उपस्थित हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यस्तै कवि सुमन सहयात्री योङहाङज्यू पनि उपस्थित हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यस्तै कलाकार मेरा मित्र विशाल सेनेहाङजी पनि उपस्थित हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। अबको क्रममा म सम्भव समूहका सदस्य कवि युग सर्वनामजीलाई आफ्नो प्रस्तुति दिनको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कवि युग सर्वनाम।
धन्यवाद यहाँहरू सम्पूर्णलाई र यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार र स्वागत छ। मेरो कविताको शीर्षक छ रगतको पैदल यात्रा। र त्यसरी अन्त्य हुनेछ तिम्रो अपभ्रंशको साम्राज्य। जङ्घार, खोला, भिर, पहाड, गल्छेडा वा एकदमै डरलाग्दो जङ्गल जहाँबाट फुटाएका थियौ रगतको मूल र पुग्नुपर्ने बाटोको ठेगाना मेटाइदिएर घुसेका थियौ तिमीहरू खुसुक्क सुरक्षित बस्तीतिर। लुक्दै लुक्दै खडेरीमा जमिन मुनि बज्दै बज्दै वर्षाको भलहरूबाट सुस्तिँदै सुस्तिँदै ढुङ्गाको छातीमा वर्षौं वर्षको पैदल यात्रा गरेर रगतहरू अब आइपुग्नै लागेका छन् तिम्रो सुरक्षित बस्तीतिर। तिमीले त सोचे होला खाइसक्यौ कुनै मांसाहारी जनावरले नामो निशान नदेखिने गरी कमिला झिङ्गाहरूको आक्रमणमा परेर भइसक्यो होला माटो वा पखालिसक्यो बर्सातको पानीले। तिमीले त सोचे होला खाइसक्यौ कुनै मांसाहारी जनावरले नामो निशान नदेखिने गरी कमिला झिङ्गाहरूको आक्रमणमा परेर भइसक्यो होला माटो वा पखालिसक्यो बर्सातको पानीले। तर आदिम हावाको चुस्किन लिँदै बाँचेको आदिवासी प्राण तिम्रो सर्वसुलभ आकलनले कहाँ सकिन्थ्यो र कहाँ मर्थ्यो र।
तताएर सडक आफ्नै पैतलाको चापले, मुर्झाएर धुलो अस्तित्वको गीतले, मिसिँदै हावाहरूको मोर्चामा तिम्रो स्वैर कल्पनामा रम्ने अहङ्कारको पुल तर्दै वर्षौं वर्षको पैदल यात्रा गरेर रगतहरू अब आइपुग्नै लागेका छन् तिम्रो सुरक्षित बस्तीतिर। सक्छौ भने फरार हौ आफ्नो निरङ्कुशताबाट र पश्चातापको सास फेर्दै आऊ हामीसँगै मिसिन। होइन, तिमी आफ्नो नस्लको जिउरो छोड्दैनौ भने आत्महत्या गर र बिना कुनै कसुर पलायन हौ कतै, नत्र फेरि अर्को फौदारी रगतले खुट्टा उमार्न सक्छ। मेरो दोस्रो कविता छ, म मर्छु होला। तिमीलाई आफ्नो भन्न नपाई, तिमीलाई आफ्नो भन्न नपाई, तिम्रो अपनत्वको छहारी बन्न नपाई, दुनियाँको आँखाबाट अचानक म मर्छु होला। तिमीलाई आफ्नो भन्न नपाई, तिम्रो अपनत्वको छहारी बन्न नपाई, दुनियाँको आँखाबाट अचानक म मर्छु होला। म मर्छु होला कसैको बारीमा काँक्रा चोर्दा चोर्दै, म मर्छु होला आफ्नो औसत तौलभन्दा गुणा भारी बोकेर स्कुल जाँदा जाँदै। म मर्छु होला कसैको बारीमा काँक्रा चोर्दा चोर्दै, म मर्छु होला आफ्नो औसत तौलभन्दा गुणा भारी बोकेर स्कुल जाँदा जाँदै। आफ्नै सँगसाथीको कोखाबाट अचम्मित तरिकाले म मर्छु होला। हिजोसम्म मुसा मार्दै हिँडेको म आज बिहान मात्रै पोखरा झोमबाट च्याउ टिपेर फर्केको म, अघि भर्खरसम्म आमासँग मुरमुरिँदै आटो खाइरहेको म, आपराधिक तरिकाले घामको जासुसीबाट फरार भएर म मर्छु होला। कसैको गालीको तुना नसकिँदै, कसैको कल्पनामा जिस्किँदा जिस्किँदै, कसैको उत्प्रेरणामा मुसारिँदा मुसारिँदै, कसैलाई खबरै नगरी म मर्छु होला। अब कतै नदेखिने गरी, अब कसैसित नभेट्ने शर्तमा, अब कतै नदेखिने गरी, अब कसैसित नभेट्ने शर्तमा म मर्छु होला। म मर्छु होला आफ्नै मृत्युको पनि हत्या गरेर, किनभने म मरेपछि पनि फेरि मर्न नपरोस् कसैको मुखबाट। धन्यवाद।
धन्यवाद कवि युग सर्वनामलाई। उहाँले मृत्युबोधको कविता हामी माझ प्रस्तुत गरेर मृत्यु एउटा शाश्वत सत्य हो भनेर म्यासेज पनि दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। यस कार्यक्रमको गरिमालाई बढाउनका लागि हामीले धेरैजना अतिथिहरूलाई आमन्त्रण गरेका थियौँ, यहाँहरू आइदिनु भएको छ। यहाँहरू सबैलाई फेरि फेरि म धन्यवाद भनि नै रहनेछु। कवि प्रज्वल अधिकारी हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। त्यस्तै कोरियोग्राफर जेडी तमुजु यहाँ बसिरहनु भएको छ, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यस्तै भर्खरै हामीले मण्डला थिएटरमा नाटक मेखी दण्ड हेऱ्यौँ, त्यस नाटकका निर्देशक, कलाकार तथा मित्र अनिल सुब्बाजी पनि उपस्थित हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यस्तै पोइट आइडल सिजन 1 का फाइनलिस्ट मिल्सन राईजी पनि यहाँ उपस्थित हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यस्तै हामी सबैका प्रिय कवि दाई चन्द्रवीर तुम्बापु उपस्थित हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। र अबको क्रममा आफ्नो प्रस्तुति दिनका लागि टाढाबाट अतिथि कविको रूपमा आउनुभएकी कवि अनिता न्यौपानेज्यूलाई म मञ्चमा उपस्थित हुन हार्दिक अनुरोध गर्दछु।
उपस्थित सम्पूर्णमा प्रेमिल नमस्कार। आयोजक स्रष्टाप्रति हार्दिक आभार व्यक्त गर्दछु र कविता पढ्छु। मैले पढ्ने कविताको नाम हो आफ्नै पाइताला टेकेर। कविताको नाम आफ्नै पाइताला टेकेर। तपाईको अनुमान गलत हुन सक्ला या हुन सक्छ सही। यति बेला म भने च्यातेर अँध्यारोको यात्रालाई उज्यालोमा निस्केकी छु। तपाईले बोक्नु नपरोस् भनेर मैले थाप्लोमा बोकिदिएँ पीरको भारी। तपाईलाई काँडाले घोच्ला भनेर जीवनभर फुल बनेर फुल्ने प्रयत्न गरे। तपाईको आँखामा आँसु डबडबाउन नदिन मुस्कानको आली बनेर बाँधिए आँखाको डिलमा। तपाईको मस्तिष्कमा उम्रिएका नङ्ग्राहरूले जति कोपरे पनि मेरा अस्मिताहरू प्रेम हो भनेर स्वीकारिदिए। तपाईको नग्न आचरणलाई छोपिदिए मायाको च्यादरले। आँखाको डिलबाट खसेका रहरहरू बयली खेले हृदयको गराहरूमा। सपनाका रङहरूले कैयौँ पटक बनाए इन्द्रेणी कोलाज। खोलिँदैन समाजको पिंजडा भन्थ्यो मन। फ्रक लगाएर उफ्रन रहर हुन्थ्यो जिन्दगीको उकालो। खै कसको इज्जतको खातिर बोल्न सकिन, अह थाहा छैन। कहिले सकिन हट कफीको चुस्की लगाउँदै ओइ मायालु ओठ पोल्यो भन्न। सकिन झमझमे झरीमा झरी बनेर भिज्न। सिंगार कक्षको ऐनाहरूमा न्युट उभिएर आफैलाई निहाल्ने हिम्मत पनि आएन। गोलीगाँठो छोपिने गरी लुगा लगाइरहँदा पनि प्रश्नहरूको कठघरामा उभिएकी छु। ओठैमा आएको ओइ साले जिन्दगी भन्न नसकेर चुप बसेको म भित्र विचारका प्वाखहरू उडी मात्र हे, कहिले सकेनन् सुखद अवतरण गर्न। फुल्दै नफुली ओइलाउन लागेको मनफुलमा यति बेला बर्सात लिएर आएको छ हिम्मत र म उमेरको भर्याङ ओर्लिएकी छु। अचेल अचेल चुमी हिँड्छन् मलाई हावाका ओठहरूले, चाहनाका रङहरू इन्द्रेणी बनेर उसको आँखामा पर्छन्। लपेटेर राखेको छु ताराहरूको पुञ्ज, बन्दीगृहबाट निस्केर निर्बाध घुरी हिँड्छन् रहरहरू। लुकी लुकी झ्यालबाट हेर्नु छैन चराहरूको उडान, रहरको बाटो हिँडेर क्षितिज भेट्टाउन ऊ मेरो हातमा हात समाउँछ र मुसुक्क मुस्कुराएर बनिदिन्छ जिन्दगीको राजमार्ग। जीवनको यात्रामा मलाई पछाडि छोडेर दौडनु भएको तपाईँ सुस्ताउँदै गर्दा घुम्तीहरूमा नथाकिकन मोडहरूबाट मलाई आइरहेको देख्नुभयो भने कृपया नहडबडाउनुहोला। यति बेला म उत्तर बोकेर होइन, प्रश्न लिएर तपाईँहरू सामु उभिएकी छु। ओ प्रश्नकर्ता, ओ प्रश्नकर्ता, उत्तर दिन तयार हुनुहुन्छ? धन्यवाद। त्यसै गरी अर्को कविता पढ्छु। मैले पढ्ने कविताको नाम हो यो देश देखेर मलाई असाध्यै डर लागिरहेछ। कविताको नाम यो देश देखेर मलाई असाध्यै डर लागिरहेछ। आफ्नै देशसँग यसरी डराउनु नपर्ने हो, तर यो देश देखेर मलाई असाध्यै डर लागिरहेछ। देश भत्किरहेछ, हराइरहेछन् यहाँ हिमाल, पहाड र तराईको एकता, मेटिरहेछन् लारी गुराँसका रङहरू, मासिरहेछ भाषा, संस्कृति र रीतिरिवाज। गन्ध आउन थालेको छ माटोको सुगन्धमा, भिजिरहेछ आँसुले मजेत्रो, साँघुरो फ्रेममा बाँचिरहेछ मान्छेको मन। देश अचेल उड्दैन पुतली जस्तै फुरफुर गरेर, भर्दैन कुनै धुन माधुर्यताको, गाउँदैन कुनै गीत शान्तिको, लय नमिलेको जीवन जसरी खोक्रो आदर्शको भजन गाएर बिथोलिरहन्छ कैयौँको निन्द्रा। देश किन हो किन तुइन चढ्छ र झारिदिन्छ कैयौँको सपना। देश किन हो किन तुइन चढ्छ र झारिदिन्छ कैयौँको सपना, अनि हेर्छ हेलिकप्टर चढेर दुःखको रङ, कहिले बाढी भएर बग्छ, कहिले पहिरोमा पुरिन्छ, छेलिन्छ कहिले हुस्सुहरूमा, भिज्छ झरीहरूमा मरणासन्न हुने गरी, लतपताइदिन्छ सिमरिकलाई नानीहरूको वस्त्र च्यातेर, युवाहरूलाई एकतामा बाँध्न नसकेर एयरपोर्ट लखेटिरहन्छ, बच्चाहरूलाई विद्यालय जा भन्छ, न पढ्नको लागि किताब दिन्छ, न सपनाको कुनै भर्याङ नै देखाउँछ, पास फेलको खेल खेलेर मजा लिइरहन्छ। नहुन्छ शान्तिको सहवास, नदेखिन्छ भविष्यको बीजारोपण, नगर्छ कतै विकासले चुम्बन। देश त कृतज्ञता, मानवता, विनम्रतामा देखिनु पर्ने, चौतारी खोजी सम्भावनामा हुनुपर्ने, कोमलता, शीतलता, खुसीमा भेटिनु पर्ने, माया, ममता, स्निग्धमा रमाउनु पर्ने, छानो हामी सबै सबैको हुनुपर्ने। यसरी आफैले आफैलाई काउकुती लगाइरहेको जस्तो हुनु नपर्ने हो। हराए हराए जस्तो, भेटिए भेटिए जस्तो हुनु नपर्ने हो। यो देश देखेर मलाई असाध्यै माया लागिरहेछ। यो देश देखेर मलाई असाध्यै डर लागिरहेछ। धन्यवाद।
धेरै धेरै धन्यवाद कवि अनिता न्यौपानेज्यू। उहाँ हेटौडादेखि हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै अतिथि कविको रूपमा आज उपस्थित भएर आफ्नो प्रस्तुति दिनुभयो। उहाँले आफ्नो कविता मार्फत जुन किसिमको देशभक्ति भावको सन्देश दिनुभएको छ, यसका लागि पनि कवि अनिता न्यौपानेज्यूलाई हार्दिक हार्दिक नमन व्यक्त गर्दछु। हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै आजको यस कार्यक्रममा कवि तथा आख्यानकार प्रगति राई नाना पनि उपस्थित हुनुभएको छ। कृपया यहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै मेरा मित्र कवि डिम्पल वनेमजी पनि उपस्थित हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यस्तै गायक तथा कम्पोजर देवेश राईजी पनि उपस्थित हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यस्तै गायक सुरज तामाङजी पनि उपस्थित हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। मैले अघि पनि नाम उद्घोष गरेको थिएँ, यस पोएट्री कन्सर्ट 2024लाई अत्यन्तै नजिकबाट आर्थिक नैतिक सबै किसिमको सहयोग गर्नुहुने भोइस अफ नेपाल विजेता प्रिय गायक करण राईज्यू जहाँ कहीँ हुनुहुन्छ कृपया अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु होला। अबको क्रममा आफ्नो पोएटिक प्रस्तुति दिनका लागि म सम्भव समूहका सदस्य कवि उत्तम तुम्सा लिम्बूलाई यस मञ्चमा आमन्त्रण गर्दछु। धन्यवाद।
एउटा प्रश्न सोध्नु थियो। नपठाएको होइन बादलहरूमा हजुरलाई खबर, नपठाएको होइन बादलहरूलाई हजुरको खबर, लेखेर अम्लारी फुङको पातभरि नपठाएको होइन चराको प्वाखमा हजुरलाई चिठी। बिर्स्यो कि चराले कतै हजुरको क्षितिजको ठेगाना, हरायो वा खस्यो कि कतै कुनै खोलाको किनारतिर। किन किन आइपुगेन म कहाँ मैले सोधेको हजुरको खबर। धेरै पछि सपनामा देखेको थिएँ अनकन्टार कुनै भिरको बाटो, गाउँदै मुन्धुमी लयमा गीत, हजुर यसै हराइ जानुभयो। हा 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 मायाले छेक्छ मायाकै बाटो, मायाकै तगारो। मायाले छेक्छ मायाकै बाटो, मायाकै तगारो। मन चोरी लान्छ बन्चरी पंक्षी, मन रुन्छ झन् साह्रो। एबरीलाई मन रुन्छ झन् साह्रो, बरीलाई मन रुन्छ झन् साह्रो। घुमाउने दह धमिलो पानी जलहन्छ जलहारी। घुमाउने दह धमिलो पानी जलहन्छ जलहारी। मनैमा पिरको 100,000 गाँठो लौहेर उघारी, बरीलाई लौहेर उघारी, बरीलाई लौहेर उघारी।
त्यसपछि म एक्लै बाँच्ने भइसकेको थिएँ। समयको याम फेरि नै लाग्दा अचानक बतासले हजुरको खबर ल्यायो। त्यसपछि म एक्लै बाँच्ने भइसकेको थिएँ। समयको याम फेरि नै लाग्दा अचानक बतासले हजुरको खबर ल्यायो। उसो त हजुरले पनि सम्झिनु पर्ने हो, यति धेरै नामहरूको फेरिस्तामा आज मैले किन हजुरकै नाम टिपेर मेरो हृदयमा राखेँ। उसो त हजुरले पनि सोच्नु पर्ने हो, यति धेरै निश्चल आँखाहरूमा आज म किन हजुरकै आँखामा अल्झिएँ। जानुभन्दा अगाडि हजुरलाई एउटा प्रश्न सोध्नु थियो, कुन हावाको बेगले म खसे हजुरको नजरबाट? Thank you. अर्को कविताको नाम ठुलीले जाँड बेच्न छाडिन्।
भन्ज्याङको एक्लै पिपलको छायामा बसेर ठुलीले जाँड बेच्न छाडेन। सधैँ झैँ भन्ज्याङको एक्लै पिपलको छायामा बसेर ठुलीले जाँड बेच्न छाडिन्। गाउँमा हल्लाहरू धेरै धेरै छन्, हप्तै पछि हटिया आउने गोसवालाहरूको नाममा, गौजे दहको धमिलो पानीमाथि जाल हान्दै हिँड्ने जालहारीको नाममा, माथि लेकबाट निगुरो बेच्न आउने लेकाली दाजुको नाममा। कोही किन कहिल्यै फर्केन ठुलीको मन भाँचेर जानेहरू सधैँ झैँ भन्ज्याङको एक्लै पिपलको छायामा बसेर ठुलीले जाँड बेच्न छाडेन। जाँड अमिलो भएको थाहा पाउनेले ठुलीको मन अमिलो भएको किन थाहा पाएन? जाँड अमिलो भएको थाहा पाउनेले ठुलीको मन अमिलो भएको किन थाहा पाएन? आफ्नो मन जलेको सुनाउँदै हिँड्नेले ठुलीको मन जलेको किन देखेन? जब एकाएक गाउँबाट ठुली अलाप भइन्, जब एकाएक गाउँबाट ठुली बेपत्ता भइन्, तब पो ठुलीकै कदम टेकेर हिँडिरहे झैँ लाग्छ बाटोहरूले, ठुलीकै लय चोरेर गाइरहे झैँ लाग्छ चराहरूले, ठुलीकै विरह बोकेर बगिरहे झैँ लाग्छ नदीहरूले। कोही किन कहिल्यै फर्केन ठुलीको मन भाँचेर जानेहरू सधैँ झैँ भन्ज्याङको एक्लै पिपलको छायामा बसेर ठुलीले जाँड बेच्न छाडेन। Thank you. अन्तिम कविता, मुलुक कहिले फर्किन्छेस् ठुले। तँ आफैले बनाइ छोडी हिँडेको घुङ्घरुको लौरी टेकेर अचेल हिँड्न सक्दैनन् आमाहरू। तँ आफैले बनाइ छोडी हिँडेको घुङ्घरुको लौरी टेकेर अचेल हिँड्न सक्दैनन् आमाहरू। आमालाई तँ चाहिएको छ देशलाई सदियौँसम्म सक्लै राख्न सक्ने फराकिलो छाती बनाएर मुलुक कहिले फर्किन्छेस् ठुले, मुलुकलाई तँ चाहिएको छ। देशभन्दा ठुलो को हुन सक्छ, माटोभन्दा माथि को हुन सक्छ? तँलाई याद छ कि छैन त हिँड्ने बेला बेपत्ता छोरीको न्याय माग्न हल्लिरहेको कालो झन्डा, चिसाङ खोलाको सुक्खा बगरमा कहिल्यै नसक्ने आमाको अमिलो आँसुको जिम्मा, सेतीको खोजै गहिरो गहिरो बाबुको आँखाको गह, अचेल हल्लिएको पानीमा देखिएको पन्यालो छाया जस्तो, अथवा भनौँ निन्द्रा बिच्किएको रातमा देखिएको मधुर सपना जस्तो, कोही बेला डढेलो लाग्दै गरेको घर जस्तो देखिन्छ देश, कोही बेला सिंहले चिथोर्दै गरेको बँधे जस्तो देखिन्छ देश। सम्झी यदि कुनै दिन ग्लोबबाटै मेट्यो भने हाम्रो देशको नाम, सम्झी यदि कुनै दिन ग्रहबाटै हरायो भने हाम्रो देशको हुलिया, त कुन माटोमा उभिएर आफ्नो कदको उचाइ खोज्छस्? माथि उल्लेखित बुँदा जस्तै देशको कमजोर करणको कस्तो खबर लेखेर पठाइदिउँ तँलाई? केही केही सम्झेर पनि सबै सबै बिर्से जस्तो देश कसरी बिर्सन सकिन्छ? देशलाई सदैवसम्म सक्लै राख्न सक्ने फराकिलो छाती बनाएर मुलुक कहिले फर्किन्छ ठुले? मुलुकलाई तै चाहिएको छ। Thank you, thank you.
धेरै धेरै धन्यवाद छ कवि उत्तम तुम्सा लिम्बूज्यू। उहाँको यो के भन्छ, गुसबम्स भन्छ होला है। Thank you so much. आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै साहित्यकार ओम रिजालज्यू पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै कवि असीम सागरज्यू पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ। त्यस्तै कवि प्रकाश रमगालीज्यू पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ। त्यस्तै राजनीतिकर्मी हाम्रै जिल्लाका आदरणीय दाई हुनुहुन्छ ताराहाङ तावाज्यूलाई पनि हार्दिक स्वागत छ। त्यस्तै कलाकार एवं अब आउन लागेको नाटक भन्ने हामीले जानकारी पाएका छौँ, नाटक मुकुमलुङका निर्देशक पवित्र राईज्यू पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ। अबको क्रममा आफ्नो पोएटिक पर्फर्मेन्स दिनका लागि विद्यमान नेपाली आन्दोलनमा प्रतिरोधी युवाको रूपमा सधैँ सडकमा देखिरहने अनुहार कवि अस्मिता बादेज्यूलाई यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद।
कविताको शीर्षक के बाँच्नु भनेको मर्नु मात्र हो? के बाँच्नु भनेको सास फेर्नु मात्र हो या नबाँच्नु भनेको मर्नु मात्र हो? सास फेर्नु र बाँच्नु बीचको भिन्नता के हो? अथवा सास नफेर्नु र मर्नु बीचको फरक के हो? सास फेर्नु मात्र बाँच्नु हो भने माम्री परेको आँतबाट सास फेरेकै छिन्, तर बाँचेकी कति पनि छैनन्। उसो त सास नफेरेकी पनि होइनन्, तर कहिले कसैले सुनेन उनको अस्तित्वको आहट। यो युगले नबुझेको उनको मौनता म कसरी बुझौँ? जब हेर्छु यो धरतीको पहिलो किरण र निहाल्छु आफ्ना पुट्ट परेका गाला, प्रकृतिले फुलमा रङ्ग भरे चाहिँ यी गालाका रङ्ग त मेरी आमाले भरेकी हुन्। यी गालामा रङ्ग भर्न कुन्नी कति अँध्यारा रातहरूमा आस खोलिन्, कति अभावका शीतहरूमा पोल्टोमा बटुलिन्, कति उजाड खडेरीहरूमा आस मिसाइन् र भरिन् मेरो जीवनमा लाली। म आफ्ना आँखाले आफैलाई हेर्छु, तर सक्दिनँ उनका विक्षिप्त आँखाहरू निहाल्न, जहाँ अभावले थिचिएको आवश्यकताहरूको पहाड बनेको छ। म हराउँछु उनको एक युग पुरानो धोतीमा, जहाँ उनले आफ्ना कैयौँ सपनाहरूलाई बेसरी गाँठो पारेर कैद गरेकी छिन्। उनलाई डर लाग्दो हो कि भर मेरो आत्मविश्वाससँग मैले बाँच्ने सपना या उनले बाँचेको अभाव, कसको अवधि लामो होला? पुरै जिन्दगीको अवधि, पुरै जिन्दगी या उनको चोली, यी दुई मध्ये कसको वजन धेरै होला? मेरो चक्लेटी अनुहार या उनको कलेटी परेको अनुहार, यी दुई मध्ये कसको मोल धेरै होला? मलाई अक्षरका आकार कोर्न सघाउने उनी, मलाई अक्षरका आकार कोर्न सघाउने उनी, तर जानिनन् आफूले अक्षर कोर्न र अङ्कगणितका अङ्कहरू जोड्न। त्यसैले होला आफ्ना खुसीहरू जोड्न जानिनन्, दुःखहरू घटाउन जानिनन्, नजानिन् कहिले मुस्कानहरू कुरान गर्न। उनले त केवल जिन्दगी भाग लगाउन जानिन्, अलिकति मलाई अलिकति बालाई, अलिकति भाइलाई अनि पुराका पुरा अभावलाई। म केही नजान्ने उनलाई हेर्छु र हेरिरहन्छु। म केही नजान्ने उनलाई हेर्छु र हेरिरहन्छु। कसरी जानिन् उनले साना चिटिक्कै उस्तै आकारका गिटी फुटाउन, माटोमा आकार लाउन, बालुवामा जीवन बिसाउन, पहराको पिपल जस्तै जिन्दगी फुलाउन। उनले बुझेको यही हो, समाज एक्लो हुनु, रहर आवश्यकता मात्र, अभाव पुरै जिन्दगी, जिन्दगी केवल सास फेर्नु। उनले नबुझेको त यो व्यवस्था हो, नत्र बडो साहसी छिन् उनी। आफ्नै आँखामा आफ्नै अस्तित्व दफन गर्न सक्छिन्। एक मुठी सास आफ्नै हत्केलामा राखेर सास फेरिरहन सक्छिन्। अब तपाईँ भन्नुहोस्, सास फेर्नु, बाँच्नु कि मर्नु? कविता लास बोकेका खुट्टाहरू। आफ्नै अस्मिताको मृत्यु मरेका, आफ्नै लास बोकेका एक जोर खुट्टाहरू उभिएका छन् तपाईँहरूकै अघि उही मान्छेहरूको जीवन सुनाउन। एक बित्तामा उभिएका यी खुट्टाहरूले आफ्नो पैतला मुनिको माटो आफ्नै ठाने, तर माटोमा बगाएको पसिना मात्रै आफ्नो रहेछ। यो माटोमा उब्जेको उब्जनी कसको? आखिर यो माटो कसको? अस्ति केही थान हातहरू पहिरोमा पुरिए, केही जोर खुट्टाहरूलाई खोलाले बगायो र बगायो यो देशले नस्वीकारेको देशकै भविष्य। खोला बस्तीमा आएको होइन, खोला बस्तीमा आएको होइन, मान्छेहरू नै किनारामा बाँचिरहेका थिए। समाजमा बाँच्न यो जातले दिएन, किनारामा बाँच्न खोलाले। त्यसैले बगाइदियो अस्तित्व, खोलाले होइन, यो व्यवस्थाले। आफ्नै अस्तित्वको लास बोकेर जिन्दगी खोज्न हिँडिरहेछन् यी खुट्टाहरू। आफ्नै अस्तित्वको लास बोकेर जिन्दगी खोज्न हिँडिरहेछन् यी खुट्टाहरू। अब मतपत्रमा स्वस्तिक छाप्ने हातहरू जिउँदा छैनन्, यहाँ त केवल लासहरू छन्। राज्यले हत्या गरेका तमाम सपनाहरूका लास र यिनै लास बोकेर उभिएका यी खुट्टाहरू। मसाललाई आगो जोगाउन लास नजलाई लास बोकेरै उभिएका छन् यी खुट्टाहरू। लास बोकेरै उभिएका यी खुट्टाहरू कोसिसमै छन् लासलाई जिउँदै राख्ने। लास बिउताउनै उभिएका हुन् यी खुट्टाहरू। रितिएको पेटमा बारुद कोचेर, सपना खोसिएको छातीमा विद्रोह भरेर अझै लास बोकेरै उभिएका छन् यी खुट्टाहरू। अपमानको घुट पिउनु परेर लासहरू पनि चलमलाइरहेछन्। अपमानको घुट पिउनु परेर लासहरू पनि चलमलाइरहेछन्। सक्छौ यी लासहरूलाई सास देऊ, सक्छौ यी लासहरूलाई सास देऊ, सक्दैनौ दाग गोली र दागबत्ती देऊ, सक्दैनौ दाग गोली र दागबत्ती देऊ। धन्यवाद।
धेरै धेरै धन्यवाद कवि अस्मितावादीज्यू। समग्र जीवन नै प्रतिरोधी जीवन बाँच्नु अनि साहित्य पनि त्यस्तै लेख्नु, मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई सडकबाट नमन छ।
आजको पोएट्री कन्सर्टलाई यहाँहरूले अहिलेसम्म, अब हामीसँग थोरै मात्रै प्रस्तुति छ, मैले देखिरहेको छु, मलाई जस्तो अनुभूत भइरहेको छ हजुरहरूलाई पनि त्यस्तै त्यस्तै नै अनुभूत भएको होला, अझै बढी नै भएको छ कि। मलाई चाहिँ कहिलेकाहीँ गुजबम्स, कहिलेकाहीँ चाहिँ पुरै साइलेन्स हुन्छ नि, काहीँ कतै गहिरो समाधिमा गए जस्तो कविताहरूले बनाइदिएको छ। म यस कन्सर्टमा हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै आइदिनु भएको कवि सुशीला निनामज्यूलाई पनि स्वागत गर्न चाहन्छु। त्यस्तै चित्रकार नरेश लावती दाई हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ। त्यस्तै म्युजिसियन हुनुहुन्छ मनोज थापा मगरज्यू, उहाँलाई पनि हार्दिक स्वागत छ। त्यस्तै कवि देव समीपजी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ। त्यस्तै कवि लक्ष्मी रुम्बा दिदी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ। त्यस्तै मेरा मित्र, मैले यहाँ छेलिनु भयो कि के हो, भर्खरै मेखीदण्ड नाटक मञ्चन भएको छ, त्यस नाटकका लेखक कवि तथा राजनीतिकर्मी गिलु रातोसज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। अबको क्रममा आफ्नो पोएटिक प्रस्तुतिका लागि म सम्भव समूहका सदस्य कवि सुरज राणाज्यूलाई मञ्च सुम्पन चाहन्छु।
अक्षरहरू। कागजको छातीमा बाटो बनाएर अक्षरहरूले महायात्रा गरेपछि मात्रै कागज बाइबल बन्यो, कागज कुरान बन्यो, कागज त्रिपिटक बन्यो र बन्यो गीता, पुराण र महाभारत। आज यिनै कागजको थुप्रोहरूलाई ढोगेपछि मान्छे इसाई बन्छ, मान्छे इस्लाम बन्छ, मान्छे बौद्ध बन्छ, मान्छे हिन्दू बन्छ र मान्छे भुल्दछ मान्छे बन्न। चिहान घरका, चौताराका, देउरालीका, दोबाटाका ढुङ्गाहरूमाथि अक्षरहरूले पलैटी मारेर बसेपछि मुर्दाका सम्झनाहरूले सास फेर्न थाल्छन्। प्रकाशभन्दा उज्यालो र अस्तित्वभन्दा सत्य केही हुन सक्छ भने यहाँ फुलभन्दा नाजुक र बारुदभन्दा भयङ्कर केही हुन सक्छ भने ती केवल अक्षरहरू हुन सक्छन्। अक्षरहरूको ढाडमा पदचाप नराखी हिँड्न सक्दैन समय आफ्नै सापेक्षतामा। अक्षरहरूको लहरामा नउनिए चोरिन्छ सास विचारको। एउटा युग र अक्षरको सम्भोगबाट जन्मिएको नयाँ दर्शनलाई मृत्युदण्डको फैसला सुनाइदिन्छ अर्को युगले अक्षरहरूकै खुला इजलासबाट। नसम्झनुहोस् सामान्य, नसम्झनुहोस् सामान्य, अक्षरहरूकै राँको बालेर जब कविता निस्कन्छ जुलुसमा। सास फेर्ने मूर्ति। अन्धकारले सास निमोड्छ, बेलगाम दौडन चाहन्छन् खुट्टा, अस्तित्वमा जकटिएको छ अहमको धुलो। यदि त्यस्तो नहुँदो हो त कसरी ठान्ने आफूलाई जीवित? ओठ थरथराउँदैन थियो त उत्पात झोकले, दाँतहरू किटिँदैन थियो त दासता विरुद्ध, आँखाले देख्दैन थियो त उच्च उडानको सपना, औँलाहरू एकठिएर मुठी कंक्रिट बन्दैन थियो त, या पैतालाले टेक्न डराउँथ्यो भने आगोको हिमाल कसरी ठान्ने थियो आफूलाई जीवित?
जिउँदो हुनु भनेको त केही हुनु हो। केही हुनु भनेको विध्वंस या बवण्डर हुन सक्छ वा हुन सक्छ एलिटहरूको रक्सी पिएर मातिएको अदालतको फैसलामा आगो लागोस्। हुन सक्छ उपेक्षाको कर्कश सुर आलाप्ने ग्रन्थको घाँटी न्याकियोस्। हुन सक्छ पुर्खाको बलिदान माथि टेकेर निर्लज्ज हाँसिरहने दरबारको सिसामा आवेगको एउटा ढुङ्गा टक्राओस्। केही हुनु भनेको जे पनि हुन सक्छ र जिउँदो हुनु भनेको केही हुनु हो। जिउँदो हुनु भनेको पैतालामा गति हुनु हो, रगतमा तापक्रम, आँखामा सपना र ओठमा आवाज हुनु हो। जिउँदो हुनु भनेको प्रतिक्रिया, प्रतिवाद या प्रतिपक्ष हुनु हो। जिउँदो हुनु भनेको केही न केही त जरुर हो। यदि चिमचिमाउँदैनन् टाउकाभरि जिज्ञासाका चिमहरू र प्रश्नका नङ्ग्राले चिथोरिँदैन भने, यदि प्रतिक्रियाविहीन यथास्थितिमै रहिरहन्छ र जसको उपस्थितिले कुनै पनि अर्थ राख्दैन भने, त्यो त हो केवल सास फेर्ने मूर्ति। प्रहरी चौकीमा सोल्टा। मलाई बाँच्ने ढङ्गै नभएको भन्नुहोस्, मान्छु। बिग्रिएको, नासिएको कपुत र कलङ्क भन्नुहोस्, स्वीकार गर्छु पुलिस साहेब, तर मान्दिनँ हजुरलाई पनि निर्दोष। सोल्टाहरू भेट भएपछि पिएकै हुँ थोरै धेरै। मध्यरातमा छिमेकीको निन्द्राको सबै हाँगा लुछिदिएकै हुँ। सडकमा सुतेको कुकुरहरूको अगाडि आफूलाई राजा घोषणा पनि गरेकै हुँ। मेरो कसुर छ, म स्वीकार्छु। मेरो जिन्सको प्वालमा अल्झिएर लडेकै हो समाज। मेरो ट्याटुले संस्कृतिप्रति अलिकति अट्टहास गरेकै हो। कानको कुण्डलले गाउँलाई त्रासको कुहिरोमा पुरेको सत्य हो। मेरो अपराध छ, म मान्छु। मलाई बेसोमत भन्नुहोस्, मान्छु। कुलङ्गार या बेगारी भन्नुहोस्, कदर गर्छु पुलिस साहेब, तर मान्दिनँ म हजुरलाई पनि निर्दोष। यहाँ नदीलाई गुड्का र देशलाई पान जसरी बेच्नेहरू छन्, यहाँ विद्यालय र अस्पताललाई व्यापार बनाउनेहरू छन्, यहाँ युवा र किसानको सपनाको अपहरण गर्नेहरू छन्, यहाँ हरेक नाका र धर्मकाँटाहरूमा तस्कर नै तस्कर, हत्यारा नै हत्याराहरू छन्। किन हिँडिरहेछन् तिनीहरू खुलेआम? किन छैनन् तिनीहरू मसँगै कस्टडीमा? किन? पुलिस साहेब, मान्दिनँ म हजुरलाई पनि निर्दोष। असली अपराधी नचिन्ने अपराध गर्नुभएको छ तपाईँले पनि। असली अपराधी नचिन्ने अपराध गर्नुभएको छ हजुरले पनि। Thank you.
धन्यवाद कवि सुरज राणाज्यू। हामी धेरै मध्ये धेरैले आजसम्म पनि अग्रजदेखि अनुजसम्म व्यवस्थालाई खुलेआम च्यालेन्ज गरेर यहाँसम्म आइपुगेका हौँ। यसका लागि उहाँको च्यालेन्ज पनि हाम्रै च्यालेन्ज हो। धेरै धेरै धन्यवाद। हाम्रो पोएट्री कन्सर्टलाई रौनकमय बनाउनका लागि यहाँहरूको उपस्थितिका लागि हामी सबैजना आभारी छौँ। म राजनीतिकर्मी जिल्लावासी सुमन लामाज्यूलाई पनि यहाँ स्वागत गर्न चाहन्छु। त्यस्तै कवि गीतकार अमरदीप सुनवार पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ। त्यस्तै समाजसेवी दशराम सुनवारज्यू हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ। हामी अबको प्रस्तुतिको लगभग लगभग हामी अन्तिममै आइपुगेका छौँ, तर अन्तिम नै चाहिँ होइन। म यस क्रममा लगभग दशकसम्म दक्षिण कोरियामा बसेर काम गर्दै त्योभन्दा बढी चाहिँ समाजसेवा र साहित्य सृजना गर्दै बस्नुभएका आदरणीय सर्जक सकुन आँसुज्यूलाई आफ्नो प्रस्तुतिका लागि यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
मेरो पहिलो कविताको नाम नवयुगकी सुम्निमा। साकेला नाच्ने ताका देखेको हुँ तिमीलाई पहिलो पटक, कति राम्री तिमी सुम्निमा, फरिया चोली हारी र शिरबन्दीमा। साकेला नाच्ने बेला देखेको हुँ तिमीलाई पहिलो पटक, कति राम्री तिमी सुम्निमा, फरिया चोली हारी र शिरबन्दीमा। मयूरको प्वाखहरूमा मिलाएर शरीरको लय, सँगालेर ढोल झ्याम्टाको सङ्गीत, कति जाँगरले नाचेकी तिमी, टोलाइरहेको छु अमोघ दर्शक भएर। यदि हुन्थ्यो भने मयूर पनि यति बेला यहाँ आफ्नो पुच्छर बाँधेर तिमीलाई नै हेरिरहन्थ्यो। थाहा छैन तिम्रो नाम ठेगाना, कहाँबाट आयौ कहाँ जानेछौ, यति त थाहा छ मलाई, एलम्बरकी दर्शन तान किराँती छोरी हौ तिमी। बसौँ लागेको छ तिम्रो चौबन्दीको चार कुनामा अल्झिएर, बाँधिन मन छ तिम्रो पटुकीसँगै कसिएर, तिम्रो नाकमा सजाएको मुन्द्री भएर झर्न मन छ तिम्रै गुलाबी ओठसम्म, तिमीले लगाएको जुत्ता बनेर जोडिन मन छ सुकोमल ती पाइलाहरूसित। यस्तो लाग्दैछ तिमीलाई देखेपछि सबैभन्दा सुन्दर किराँती छोरीहरू हुन्छन् दुनियाँमा, दा भिन्चीले बनाएको मोनालिसा कति राम्री हो र तिम्रो सामु। तिमीलाई भेटेको मौसमदेखि कति आए कति गए उधौली उभौली, उसै गरी तिमी आउँछौ मुस्कुराउँछौ नाच्छौ र सैसैला गाउँछौ। म निहालिरहेको हुन्छु तर सक्दिनँ उभ्याउन तिम्रो सामु आफूलाई, भन्न त झन् कसरी सक्छु र मन पराउँछु तिमीलाई। वर नमागेको होइन माङसँग, र पनि खै किन आँट आउँदै आएन मलाई। मायामा जे गर्न पनि आँट आउँछ भन्छन् भन्नेहरूले, खै आफूलाई पत्याउनै सकिन, बरु झन् झन् कमजोर महसुस गर्दैछु। कुन बाटो हिँड्छौ तिमी, कुन चौतारीमा सुस्ताउँछौ जान्दिन म, तथापि नाचिरहेको छौ मेरो मनको आँगनमा हरदम।
हरेक वर्ष घुम्याउने साकेलामा गाइरहेकै छौ सिनकौली सेउली सेलेले, नाचिपो देउन फेलेले, सही ढोले सही, सही ढोले सही। सुम्निमा, तिमी र म एक हुनु हुन सक्दछ कुनै काल्पनिक सत्य, तथापि कसैले लैजाला तिमीलाई प्रेमले बाँधेर। जहाँ पुगे पनि ब्रह्माण्ड गोलो छ, फर्किआउनु नाचिरहेको यही साकेला भूमेथानमा, र बन्नु फेरि एकछिनलाई मेरी सुम्निमा। यतै कतै धनुकाँड भिरेर जीवनको लयसित भिडहरू चिर्दै नाचिरहेको हुनेछु म तिम्रो पारुहाङ। दोस्रो कविताको नाम पाठशाला। अबोध थिए पाइलाहरू तिम्रो छातीमा टेक्दै गर्दा, सिकाएको थिएन कुनै पाठशालाले जीवनको अर्थ, तिमीले सिकायौ गरुङ्गो लागिरहने आफ्नै जिन्दगी, महत्त्व दिलायौ जिउनुको, मूल्य कबुलेर श्रम दिलायौ, समयको पला समय चल्न सुझायौ, मूल्य कबुलेर श्रम दिलायौ, समयको पला समय चल्न सुझायौ, झरेको आँसुमा हाँस्न सिकायौ, ऐया भन्नुको दर्शन पढायौ, मेसिनको रफ्तार पछ्याउन र कफीको चुस्कीमा श्वास फेर्न सिकायौ। युद्धको चेपमा परेर भोकमरीको नमिठो पल भोगेको तिमी त्यही पनि मुस्कुराउन जानेको छौ हरेक साल ख्यौलमा झर्ने सेतो हिउँहरूमा। सङ्घर्ष भन्नु सफलता रहेछ, अभाव भोग्नु सम्पूर्णता रहेछ, उपनिवेश सहनु आफूलाई बनाउनु रहेछ। तिमीलाई हेरेर सिकिरहेछन् आज म जस्ता हजारौँ मजदुरहरूले बाँच्नुको अर्थ। बसन्त बोकी ल्याउने फत्कोतहरूमा बैजनी फुलेर शरद रङ्ग्याउने दाङफुङ र उम्हेङका पातहरूमा रातो पहेँलो रङ भरेर जसरी तिमी रङ्गीन होली मनाउँछौ जङ्गलहरूमा, त्यही बेला भत्किन्छ मेरो पनि सादा जिउने अठोट। प्रकृतिकै रङ्गीन गम्छा ओढेर छोप्छु उघार्छु आफूलाई, जसरी बादलले घामलाई घरि छोपिदिन्छ घरि उघारिदिन्छ। नभएका होइनन् तिमीसँग कर्ण जस्ता गुनासोहरू, तथापि छोपिदिन्छन् खुसीका उरुङ रुवाहरूले। प्रिय कर्मभूमि, यो सबैको निम्ति नतमस्तक छु म तिमीसँग। कमसेकम काँचो माटो जस्तो मेरो जिन्दगी परिपक्व कुनै बर्तन बनाएर छोडिदिएको छौ यो पाषाण युगमा, जो अब लड्न तयार छ अप्ठ्यारोहरूसँग। धन्यवाद।
स्वदेशमा स्वागत पनि छ। हामी आजको यस कन्सर्ट, पोएट्री कन्सर्ट, यो ऐतिहासिक कार्यक्रमको अन्तिम अन्तिम प्रहरमा आइपुगेका छौँ। अब हामीसँग एउटा मात्रै प्रस्तुति रहेको छ। म यसभन्दा अगाडि यहाँहरू सबैजनालाई यो गरिमामय उपस्थितिका लागि आयोजक संस्था सम्भव समूह र म प्रस्तोताको तर्फबाट हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। मैले अघि पनि उद्घोष गरेको थिएँ, भोइस अफ नेपाल सिजन 4 का विजेता प्रिय गायक करण राईज्यू, जसले यस कार्यक्रमलाई यहाँसम्म सम्पन्न गर्नका लागि सम्पूर्ण हिसाबले सहयोग गर्नुभएको छ, उहाँलाई अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुन फेरि पनि अनुरोध गर्न चाहन्छु। त्यस्तै आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै अध्येता गणेश खनियाज्यू पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ। त्यस्तै कलाकार हाम्रो बहिनी एलिजा तुम्बापु पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ। यहाँहरू सबैको नाम मैले लिन सकिनँ भने कृपया माफ गर्नुहोला। यहाँहरू सबैजनालाई फेरि पनि एकमुष्टमा स्वागत भन्दै आजको अन्तिम प्रस्तुति दिनका लागि म सम्भव समूहका सदस्य कवि सञ्जित फलानाज्यूलाई यो मञ्च हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
कविताको शीर्षक चौतारी। भत्किँदै भत्किँदै बाटोको डिलमा उभिएको म पुरानो चौतारी हुँ। कृपया नसोध्नु मलाई जिन्दगीको बाँकी कथा। हिँड्दा हिँड्दै प्रेमको यात्रा ठिक यहाँ आइपुगेपछि प्रेमीहरूले चुटाएको गिटारको तारबाट बज्न छाडेपछि मिलनको गीत मैले सबै सबै बिर्सिए बाँकी कथाहरू। थाहा छैन मेरो अनुहारमा पसिना पुछेर बयली खेल्दै कहाँ जान्छ बतास, मेरो पाइतालामा सिगरेट निभाएर मात्तिँदै कहाँ जान्छ कुहिरो, कहाँ गुनगुनाउँदै उडी जान्छ मेरो ढाडमा बसेर अन्ताक्षरी खेल्ने चरीहरू। मलाई रमिताको बगर बनाएर कहाँ बगिजान्छ खोली जस्ता मनहरू। छाती टेकेर मेरो नेपथ्यको कुनै बस्तीमा मान्छेहरूले खुसीको उडान भरेपछि नै सम्झनाहरूको सङ्ग्रहालय भएको हुँ म र बसेको हुँ यसरी प्रतीक्षामा। म पुरानो चौतारी वर्षौं बेखबर हुलागर जस्तै पर्खिरहेको छु समयको चिठीमा बेरिएर आउने जिन्दगीको बाँकी कथा, जिन्दगीको बाँकी कथा। धन्यवाद। कविताको शीर्षक आम्बो बाउ नोस्टाल्जिया। दुःख पर्दा, डर लाग्दा, चित्त दुख्दा मैले सधैँ सम्झिरहने ए आम्बो, सम्झना मात्रै सकेला तिमीलाई मैले। विश्वासको देउराली तिमी त खासमा श्रद्धाको फुलपाती चढाए, स्वीकारिदेऊ है, रिसानी भए माफ पाऊ है। उसो त सपनाको गरुङ्गो भारी बोकेर हिँडेको तिमी बिसाउने कुनै ठाउँ पाएनौ, जिन्दगीको दुःख दुख्दै दुख्दै हिँडेको तिमी ओत लाग्ने कुनै ठाउँ पाएनौ। गोठालामा गाईबस्तुको पछि लाग्दा लाग्दै झन्डै खरिते नभएको तिमी टोर्के कुसुन्डेमा भारी बोक्दा बोक्दै झन्डै आरावाल नभएको तिमी उकाली ओह्रालीहरू दगुर्दा दगुर्दै झन्डै रिकुटे नभएको तिमी म जहाँ छु यहाँसम्म आइपुग्न कति बलड्याङ लड्यौ चिप्लिएर अभावको गोबरहरूमा। कहिले कुरुम्बाको भिरपाखा, कहिले बाउडागी काकरभिट्टा नाका, कहिले लारुम्बा चुलाचुली, कहिले साउदी कोइला खानी, कुन लेखान्तले डोड्याइरह्यो त्यसरी टाढा बनाएर आफ्नै किपट घारी। धुरी ताक्दै झुपडीको, धुरी ताक्दै झुपडीको गुर्यानमा फैलिरहेको घरतरुलको लहरा जस्तै फैलँदै फैलँदै गए म एउटा जरा, साँगुरिँदै साँगुरिँदै गयौ तिमी एउटा छाती। अदुवाको बोरासँग क्वापानीबाट नक्साल झर्दा होस् या रतुवाको भेलमा हात पक्रिँदै घरती दोभान उकालो चढ्दा होस्, पिपिरी बजाउने निहुमा चौतारीमा सायद विरह मात्रै पोखी पठाउँथ्यौ कि सुसेली हाल्ने न्युमा एकान्तमा सायद व्यथा मात्रै गाई पठाउँथ्यौ कि। ए पातले बज्ने पिपिरी, ओठैले हाल्ने सुसेली, मनको बाढी पहिरो, दुःखको खोच गहिरो, ए आँसुले भिज्ने सिरानी, यो दुखियाको कहानी, ए यो दुखियाको कहानी। लाग्थ्यो ढटवारे तिमी त जाली फटाहा, यसपालको हिउँदमा घर आउँछु भन्दै आगुम परागुमसम्म गुमनाम बस्थ्यौ। कोइलाहरूले किच्दा कोइला खानीबाट सन्चै छु है चिठी पठाउँथ्यौ कि एउटा सत्य बचाउन कति झुट बोल्नुपर्छ बल्ल बल्ल बुझे, कि रोएर आफैसँग भित्रभित्रै कसरी हँसाउनुपर्छ संसार बल्ल बल्ल बुझे। म जन्मिनु पहिल्यै 10 दुनियाँ देखेको, सयौं भोटो फटाएको तिमी अलिअलि संसार बुझेको जाबो मेरो फुर्तीमा नाक खुम्च्याउँदै भन्छौ नाम्सु संसार बुझ्न त पहिले माटो बुझ्नुपर्छ माटो। साँच्चै ठिक भन्थ्यौ कि उधौली उभौलीमा कर्याङ कुरुङको लस्कर हेर्दै हेर्दै माटोको गीत गाउने तिमी, फेलिएरे फेम्फुनाले दिएको बिउले संसार बसाउने तिमी, कसरी हिँडिरह्यौ जिन्दगीभर छाड्दै छाड्दै आबादीको चिनो, कि जिन्दगीको डिलमा रोपेको एउटा बिरुवा हुर्किए यसरी रुख भएर चारैतिर जरा हालेर, कि पहेँलिएका पातहरू भएर ओइलाएर सुकेका हाँगाहरू भएर खसेर छुटिरह्यौ तिमी अलि अलि आफ्नै ठेगाना बिर्सिएर। आम्बो बाँच्नु भनेको त पृथ्वी घुम्नु पो रहेछ, सेवाढोक चढाए है। धन्यवाद। अन्तिम कविता उचाइ। कति हिमाल होला विश्वमा, तर सगरमाथा नै चढ्न चाहन्छन् मान्छेहरू। कति तला होला आकाशमा, तर सबैभन्दा माथि नै उड्छन् चिलहरू। मङ्गल ग्रह, चन्द्रमा, अन्तरिक्षको सबैभन्दा अग्लो बिन्दुमै क्षेप्यास्त्र पठाउन चाहन्छ शक्ति राष्ट्रहरू। हेर्नु, अग्लो डाँडामै उभिन्छ मन्दिर, शिला भगवानको मूर्ति, अग्लो डाँडामै ठडिन्छ टावर, शक्तिको पर्खाल, ग्रेट वाल, शालिग। अग्लो डाँडामै गाडिन्छ झन्डा, साम्राज्यको किल्ला। पाइताला, खुट्टा, गुप्ताङ्ग, छाती, धेरै धेरै अङ्ग हुन्छन् शरीरमा, तर टाउकोमै हुन्छ मस्तिष्क। जन्माएर कुरूप विचार जसले हरदम गरिरहन्छ नियन्त्रण। के हो उचाइ, के हो उचाइ अग्लिन खोज्नु, बसेर जहाँ चाहन्छन् शासकहरू शासन गर्नु। जस्तो संसद भवनको अग्लो भवनमै बसेर लेखिन्छन् संविधान, विभेदकारी कानुनको दफा उपदफा, भेदभावको अग्लो बार लाएरै पढाइन्छन् धर्मशास्त्र, वर्णाश्रमका एक एक हरफहरू। सरकार खोर्सानीको बोटमा झटारो हान्दै, बाख्राको बड्क्यौलामा भारी बिसाउँदै हुर्किएको म नाथे खाम्बोङबा, कुन उचाइको घमण्ड गरौँ तिम्रो सहरमा। जाबो गाउँ हेर्न छतमा उक्लाउँदा पनि अग्लो भवन र बिल्डिङहरूले छेकिन्छु। जाबो गाउँ हेर्न छतमा उक्लाउँदा पनि दरबार र महलहरूले छेकिन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद कवि सञ्जित फलानाज्यू। सुनौ भन्दा भन्दै अझै पुगेन भन्दा भन्दै आजको प्रस्तुति त यहीँ सकिसकेको छ। फेरि दोहोऱ्याउने पो हो कि? ठिक छ, पोएट्री कन्सर्ट 2025 मा हामी फेरि पनि भेट्नेछौँ। यहाँहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद छ। आजका प्रस्तुतिहरू हामीले सकिसकेका छौँ। यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया स्वरूप हामीलाई बताउन नछुटाउनुहोला। यस क्रममा भने हामी सबैका तर्फबाट प्रतिनिधि आवाजको रूपमा यस पोएट्री कन्सर्ट 2024 लाई लिएर प्रत्यक्षदर्शी साक्षीको हैसियतले, अभिभावकको हैसियतले आदरणीय स्रष्टा श्रवण मुकारुङज्यूलाई दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
उपस्थित हुनुभएका सबै श्रोता, आदरणीय श्रोता दर्शक, आज यो कन्सर्टमा आफ्ना रचनाहरू प्रस्तुत गर्नुहुने आदरणीय स्रष्टाहरू सबैप्रति मेरो नमस्ते, सेवारो। मैले वास्तवमा बोल्नुपर्ने दुईवटा मात्रै शब्द छ, ऐतिहासिक र अविस्मरणीय दुईटा शब्द हो। आजको कार्यक्रम यति भन्दा पुग्छ होला। शब्द यो गरुङ्गै शब्द हो। यो मलाई के लाग्थ्यो भने मैले पनि कति ठाउँ कार्यक्रमहरू त गरेँ, हामीले पनि गऱ्यौँ। यहाँ अब हाम्रो वरिष्ठ कविहरू पनि हुनुहुन्छ। तैपनि मलाई लाग्ने सधैँ के भने कविता चाहिँ स्क्रिप्टमा हुन्छ, प्रस्तुत गर्नु भनेको चाहिँ यो सेकेन्डरी कुरा हो, त्यसले खालि एउटा मेसेन्जरको मात्रै काम गर्छ भन्ने मलाई लाग्ने। कविता भनेको चाहिँ यो शब्दमा हुन्छ र त्यो चाहिँ स्क्रिप्टमा हुन्छ फर्स्ट भन्ने लाग्ने। यस्तै कुराहरू लिएर हिँडिरहेको, विचारहरू लिएर हिँडिरहेको, यो अलिक परम्परावादी मेरो सोच भइसकेछ। यो कुरालाई पुरानो बनाइदिनु भयो कविज्यूहरूले, यो यस्तो सोचाइलाई। अनि प्रस्तुत गर्नु भनेको धेरै ठुलो कुरा रहेछ। त्यसको आर्टको भ्यालु नबुझेकै कारणले होला हामी कति हाम्रो अग्रज कविहरूले पनि आजसम्म खालि त्यो नेताले भाषण गरे जस्तो तरिकाले हामीले कविता सुनाउँदै आयौँ। सङ्गीतको साथ हुँदा कस्तो हुँदो रहेछ, अचम्मै त्यसले कस्तो एउटा मोहित पार्दो रहेछ, अर्कै दुनियाँमा पुर्याउँदो रहेछ। साथीहरू हार्दिक आभार। अब भन्ने कुरा त धेरै थियो, तर यहाँ मैले भन्नु मलाई अनि कस्तो भने एकदमै धेरै त्यो 2 घन्टा जति लाग्छ मैले सबै कुरा भनिसक्नको लागि। प्रत्येक कविहरूको कविता असाध्यै उत्कृष्ट कविताहरू, अविस्मरणीय कविताहरू, सृजनाहरू। अब यो कार्यक्रमको लागि भनेर अब छान्नु पनि भएको होला आयोजकहरूले। कस्तो सुन्दर कविताहरू सुन्न पायो, विशिष्ट कविताहरू, जसको प्रशंसा गर्छु भन्ने शब्द राखेँ मैले, मसँग अर्को शब्द भएन। आजको कार्यक्रम अविस्मरणीय र यो ऐतिहासिक भयो। यसका आयोजक र आजका स्रष्टाहरू, सङ्गीतकार साथीहरू, यसलाई स्पोन्सर गर्नुहुने, अब जसको कारणले यो सम्भव भयो उहाँहरू सबैप्रति, अनि यहाँ उपस्थित हुनुभएका सबै आदरणीय कविहरू देखिरहेको छु मैले। मभन्दा कोही सिनियर हुनुहुन्छ, कोही समकालीन हुनुहुन्छ, उहाँ सबैप्रति। यहाँ प्राज्ञज्यू हुनुहुन्छ, राजन मुकारुङज्यू, वास्तवमा उहाँलाई बोल्न आउनुपर्ने हो। अब राज्यको तर्फबाट बोल्दा अर्कै त्यसको हुन्थ्यो। ठिकै छ, मैले नै बोलिदिएँ। यति भन्दै यस कार्यक्रमलाई यस्तो सुन्दर ढङ्गले प्रस्तुत गर्ने, एउटा ब्रिजको रूपमा कार्यक्रमलाई प्रस्तुत गर्ने जसको साह्रै ठुलो भूमिका हुन्छ हाम्रो अहिलेको असाध्यै सृजनशील हाम्रो बच्चु, प्रिय बच्चु, तपाईँलाई पनि धन्यवाद दिनुपर्छ। अहिलेलाई यति नै। Thank you very much.
धेरै धेरै धन्यवाद आदरणीय स्रष्टा श्रवण मुकारुङज्यू। मैले अघि नै उद्घोष गरे जस्तै हामी यहाँहरू सबैको निजी, यहाँहरू सबैको व्यक्ति व्यक्तिकै प्रतिक्रिया हामी लिन चाहन्छौँ। तर यहाँहरूलाई थाहै छ, अचेल त हिउँद पनि लगभग लाग्न थालेर अलि छिटो घाम अस्ताउन थालेको छ। समयको पाबन्दी छ। यहाँहरूले अफ the stage आयोजकलाई, प्रस्तोता साथीहरूलाई, कविहरूलाई आफ्नोलाई लागेका कुरा प्रतिक्रिया स्वरूप दिन सक्नुहुनेछ। हामीले यहाँहरूको प्रतिक्रिया लिने नै छौँ। यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद छ। म आजको आयोजक संस्था सम्भव समूहका सबै साथीहरूलाई कृपया एकपटक मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो स्पटलाइटहरू अफ गरिदिनु होला। उहाँहरूलाई आयोजकका तर्फबाट फेरि पनि धन्यवाद छ। पोएट्री कन्सर्ट 2024 मा आफ्नो प्रस्तुति दिनुभएको छ। प्रस्तुति मात्रै होइन कि ऐतिहासिक स्मरणीय प्रस्तुति दिनुभएकोमा स्रष्टा त्रय अनिताज्यू, सकुनजी, साथै अस्मिताजीलाई धेरै धेरै धन्यवाद छ। म आयोजक संस्था सम्भव समूहका तर्फबाट मायाको चिनो वितरण गर्ने कार्यक्रम रहेको छ तीनजना स्रष्टाहरूलाई। यो मायाको चिनो वितरण गरिदिनु हुनका लागि नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ आदरणीय व्यक्तित्व राजन मुकारुङज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
मैले दिनुपर्ने दिएको भए पनि हुन्थ्यो नि।
आजका प्रस्तोता कवि अनिता नेउपानेज्यू, उहाँलाई मायाको चिनो हस्तान्तरण गर्दै हुनुहुन्छ प्राज्ञ राजन मुकारुङज्यूले। त्यस्तै अर्का प्रस्तोता कवि सकुन आँसुज्यू, प्राज्ञ राजन मुकारुङको तर्फबाट मायाको चिनो ग्रहण गर्नुहुँदै, त्यस्तै आजका तीनजना मध्येका एकजना स्रष्टा अस्मिता बादीज्यू, कृपया मायाको चिनो ग्रहण गरिदिनु होला। तीनजनै स्रष्टाहरूलाई धेरै धेरै धन्यवाद छ। साथै प्राज्ञ राजन मुकारुङज्यूलाई पनि हार्दिक धन्यवाद सहित आजको प्रस्तुति सकिसकेको छ। म आज आमन्त्रित सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै आमन्त्रित अतिथि कविज्यूहरूलाई पनि हार्दिक धन्यवाद छ। साथै यस आजको पोएट्री पर्फर्मेन्सलाई पोएट्री कन्सर्ट बनाउनका लागि मेरुदण्डको भूमिका निर्वाह गर्नुहुने फोक्टो ब्यान्डका तीनजनै सदस्य म्युजिसियनहरू, यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद। गिटारमा संस्थापक, ब्यान्डका संस्थापक सदस्य हुनुहुन्छ अनुप तिमल सिन्हाज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ। त्यस्तै बाँसुरीमा अच्युत थापा मगर हुनुहुन्थ्यो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। सारङ्गीमा अनिल गन्धर्वजी हुनुहुन्थ्यो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। सम्भव समूहका तर्फबाट प्रस्तुति दिनुहुने चारजनै कविहरूलाई धेरै धेरै धन्यवाद छ। त्यस्तै प्रतिनिधि कविता वाचनका लागि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भएको कवि स्वप्निल स्मृतिज्यू र आयोजकले कानमा खुसीकै भन्नुभएको छ कि उहाँलाई विशेष विशेष धन्यवाद दिनुहोला, किनभने यो कार्यक्रम यहाँसम्म सम्पन्न गर्नका लागि उहाँको वैचारिक, उहाँको चाहिँ भौतिक सबै किसिमको, मानसिक सबै किसिमको लगानी रहेको छ। यसका लागि मेरो तर्फबाट पनि स्वप्निल स्मृति दाईलाई धेरै धेरै धन्यवाद छ। साथै कवि सीता तुम्खेवा, उहाँलाई पनि धन्यवाद छ। कवि रिमा केसी, उहाँलाई पनि हार्दिक धन्यवाद छ। आजको यो गरिमामय उपस्थितिका लागि यहाँहरू सम्पूर्णले आफ्नो अमूल्य समय छुट्याएर आइदिनु भएको छ। यहाँहरू सबैलाई आयोजक सम्भव समूहका तर्फबाट र म प्रस्तुताका तर्फबाट पनि धेरै धेरै धन्यवाद छ। र अन्तिममा यो सबै सम्भव तुल्याउने परिकल्पनाकार संस्था सम्भव समूहलाई म प्रस्तुता बच्चु हिमांशुको तर्फबाट र हामी सबैजनाको तर्फबाट हार्दिक धन्यवाद भन्दै यो कार्यक्रम यहीँ सम्पन्न भएको म जानकारी पनि गराउन चाहन्छु। यसपछि हामीले चियापानको व्यवस्था गरेका छौँ, कृपया चियापान गरेर गइदिनु होला।